के तपाईँ अझै आरएसआई 70मा बेच्ने र 30मा किन्ने पुरानो तरिका अपनाउँदै हुनुहुन्छ? त्यसो हो भने रेन्ज सिफ्टको यो मेथड सिक्नुहोस्, जसले तपाईँलाई बिग र्याली समात्न सिकाउँछ। आरएसआई 0देखि 100को बिचमा चल्छ। यो एउटा मोमेन्टम इन्डिकेटर हो। अब यसलाई तीनवटा रेन्जमा डिभाइड गरौँ, 0 to 40, 40 to 60 र 60 टु 100। जब आरएसआई 0 टु 40को बिचमा हुन्छ, त्यति बेला प्राइस बियरिस मोडमा हुन्छ। त्यस्तै जब आरएसआई 40 टु 60 हुन्छ, त्यस बेला प्राइस साइडवेज मुभमेन्टमा हुन्छ र आरएसआई 60 टु 100को बिचमा प्राइसले बुलिस मोमेन्टम समात्छ। अब यो केएसबिबिएल को चार्टमा हेरौँ। यहाँ आरएसआई 40 र 60को बिचमा घुमिरहँदा प्राइस एउटै रेन्जमा छ, अर्थात् प्राइस साइडवेज ट्रेन्डमा छ। तर जब आरएसआई 60 काटेर माथि सस्टेन भयो, प्राइसले ठुलो र्याली लियो। यस्तै जब प्राइस 40 मुनि गयो, यहाँनिर प्राइस डाउन ट्रेन्डमा गयो। जब आरएसआई 60को लेभल काटेर माथि जान थाल्छ र साथमा भोल्युम कन्फर्मेसन पनि आउँछ, तब बुझ्नुहोस् त्यो बाई गर्ने बेस्ट समय हो। यस्तो बेला इन्ट्री गर्दा प्राइसमा आउने ठुलो र्याली समात्ने प्रोभाबिलिटी एकदमै हाई हुन्छ। यो सेटअपले तपाईँलाई प्रोफेसनल स्विङ ट्रेडर बनाउन सक्छ। तपाईँ पनि डिफ्रेन्ट चार्टहरूमा यो रेन्ज सिफ्ट चेक गर्नुहोस् र नतिजा कमेन्टमा लेख्नुहोस् र अन्त्यमा फलो गर्न नबिर्सिनुहोला।